केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या म। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारले।
दर्शकवृन्द नमस्कार। एउटा विशेष भिडियो सामग्रीको साथमा, एउटा विशेष रिपोर्टको साथमा तपाईहरुमा आज उपस्थित भएको छु। म सुमन श्रेष्ठ। पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक चर्चा कमाएका एकजना सामाजिक अभियन्ता, मेडिकल व्यवसायी दुर्गा प्रसाई आज उनको आफ्नै निवास भक्तपुरको कमेरेटारबाट पक्राउ परेका छन्। दुर्गा प्रसाईलाई प्रहरीले आफ्नै निजी निवास भक्तपुरबाट आज दिउँसो उनलाई पक्राउ गरेको थियो। आइतबार दिउँसो प्रहरी प्रसाईको घरमा आउँदा प्रहरीलाई समेत उनले घरभित्र प्रवेशमा रोक लगाएका थिए। विशेष गरी प्रहरी उनको घरमा पुग्दै गर्दा उनले प्रहरीलाई घरभित्र छिर्न दिएका थिएनन्। गेट बन्द गरेर उनी लगायत उनका समर्थकहरू घरभित्र बसेका थिए। प्रसाईले प्रहरी आएको थाहा पाएपछि एक घण्टासम्म प्रहरीलाई घर बाहिर कुराएर राखेको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, प्रहरीले पटक पटक ढोका खोल्नको निम्ति दुर्गा प्रसाई र उनका समर्थकहरूलाई आग्रह गर्दा पनि प्रसाईले बेवास्ता गर्दै प्रहरीलाई एक घण्टाभन्दा लामो समय बाहिर कुराइराखेका थिए। उनले प्रहरी त्यहाँ आउँदै गर्दा साइबर ब्युरोबाट आएका प्रहरी उनलाई मुद्दा हाल्ने जो पीडित महिला छन् उनी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत उनले गाली गलौज गरेका थिए। त्यो समयमा यो हामीलाई जानकारी प्राप्त भएको छ। साइबर ब्युरो को अनुरोधमा दुर्गा प्रसाईलाई पक्रनको निम्ति केही दिन अगाडि काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई उनलाई पक्रने अनुमति अथवा पक्राउ पुर्जी दिएको थियो। त्यसयता दुर्गा प्रसाई विभिन्न सामाजिक सञ्जाल र मिडियामा आएर सरकारमाथि नै खुल्ला रूपमा च्यालेन्ज गर्दै आएका थिए। आफूलाई पक्रन नसक्ने किसिमको उनले दाबी पेश गर्दै आएका थिए। तर आज दिउँसो भने उनको घरमै पुगेर प्रहरीले उनलाई पक्राउ गरेको छ। मैले अघि पनि जानकारी गराएँ, साइबर ब्युरोको अनुरोधमा केही दिन अघि काठमाडौँ जिल्ला अदालतले दुर्गा प्रसाई सहित दुईजना सञ्चारकर्मी पत्रकारहरूलाई समेत पक्रनको निम्ति पक्राउ पुर्जी दिएको थियो। यी तीनजनालाई साइबर ब्युरोमा एकजना महिलाले मानहानि गरेको भन्दै, चरित्र हत्या गरेको भन्दै विशेष गरी साइबर ब्युरोमा विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दा दायर गरेकी थिइन्। त्यसभन्दा पछि साइबर ब्युरोको अनुरोधमा उनीहरूलाई पक्रनको निम्ति जिल्ला अदालतले अनुमति दिएको थियो। यो एउटा जानकारी गराएँ। प्रसाईको घर पुगेका प्रहरीहरू जो निकै ठुलो सङ्ख्यामा प्रहरीहरू उनको घरसम्म पुगेका थिए, प्रहरीहरू आएको देखेपछि उनी चाहिँ ढोका लगाएर बसेपछि प्रहरीले एउटा माइकिङ गर्दै उर्दी जारी गर्दै 3 मिनटभित्र ढोका खोलेर प्रहरी समक्ष आउनको निम्ति प्रहरीले उनलाई भनेको थियो। तर उनले प्रहरीको त्यो भनाइलाई, प्रहरीको अनुरोधलाई अवज्ञा गर्दै उनी करिब एक घन्टासम्म ढोकामा चुक्कु लगाएर उनी घरभित्र बसेका थिए। दर्शक पनि यो मैले जानकारी गराएँ। प्रहरीले उनलाई पटक पटक ढोका खोल्न भन्दा समेत प्रहरीलाई नै गालीगलौज गर्ने, सरकारमाथि, जिम्मेवार व्यक्तिहरूमाथि गालीगलौजको भाषा प्रयोग गर्न थालेपछि प्रहरीले उनको घरको साइडबाट पर्खालबाट भर्याङ लगाएर उनको घरमा प्रवेश गरेको थियो। प्रहरीले उनलाई पक्रँदै गर्दा उनले म मरुन्जेलसम्म पनि केपी शर्मा ओलीसँग म भिड्छु, लड्छु भन्ने किसिमका भाषाहरू, शब्दहरू उनले प्रयोग गरिराखेका थिए। दर्शकवृन्द,
केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या म। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारले।
विशेष गरी उनले केपी शर्मा ओलीमाथि प्रहरीले पक्राउ गरेर भ्यानमाथि राख्दै गर्दा पनि उनले खुला रूपले सरकारमाथि, प्रधानमन्त्री र सरकारमाथि नै उनले खुला च्यालेन्ज गरिराखेका थिए। विशेष गरी प्रहरीको आग्रहलाई अवज्ञा गर्दा अझ दुर्गा प्रसाईमाथि अलिकति अभद्र व्यवहार भएको ढङ्गले प्रहरीले उनलाई गाडीमा हालेको थियो, किनभने प्रहरीले शान्तिपूर्वक उनलाई प्रहरी समक्ष आउनको निम्ति भनेको थियो। पक्राउ पुर्जी जारी भइसकेपछि साधारणतया जो कोहीलाई पनि पक्रिनु प्रहरीको जिम्मेवारी हो, अदालतको आदेशलाई पालन गर्नु प्रहरीको जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्न गएका प्रहरीहरूलाई दुर्गा प्रसाईले अवज्ञा गरेपछि, उनीहरूमाथि गालीगलौज गरेपछि प्रहरी झन् रिसाएको जस्तो देखिएको थियो। दर्शकवृन्द, त्यहाँनिर विशेष गरी प्रहरीहरू आएको थाहा पाएपछि उनले उनको घरको बाहिर ठुलो गेट छ, त्यो गेट लगाएर, ढोका लगाएर भित्र बसेर प्रहरीहरूलाई अपशब्द बोल्दै गाली गलौज गरेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। यो सबै भइसकेपछि प्रहरीले, मैले अघि पनि भने, भर्याङ लगाएर उनको घरको साइडपट्टि अग्लो पर्खाल छ, त्यो पर्खालबाट भर्याङ लगाएर प्रहरी उनको घरभित्र प्रवेश गरेको थियो।
प्रहरी प्रवेश गरेको थाहा पाएपछि दुर्गा प्रसाईका अङ्गरक्षकहरू, उनका समर्थकहरू, दुर्गा प्रसाईका घरमा रहेका विभिन्न व्यक्तिहरूले प्रहरीमाथि नै हातपात गर्ने र प्रहरीमाथि नै कुटपिट गर्ने, आक्रमण गर्ने प्रयास समेत गरेका थिए। प्रहरीलाई आक्रमण गरेपछि यो घटनापछि प्रहरीले दुर्गा प्रसाईका समर्थकहरू, दुर्गा प्रसाईका अङ्गरक्षकहरूलाई समेत प्रहरीले पक्राउ गरेको छ। दर्शकवृन्द, यो हामीले तपाईँहरूलाई जानकारी गरायौँ। घटनापछि दुर्गा प्रसाईका केही समर्थकहरू, बडीगार्डहरू पक्राउ परेका छन् र केही सञ्चारकर्मी पनि दुर्गा प्रसाईकै घरबाट प्रहरीले पक्राउ गरेर लगेको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, विशेष गरी नेपाल प्रहरीको साइबर ब्युरोबाट डिएसपीको कमान्डमा खटिएको टोली त्यहाँ दुर्गा प्रसाईको घरसम्म पुगेको थियो र दुर्गा प्रसाईलाई समात्नको निम्ति त्यहाँ हुलहुज्जत हुन सक्ने सम्भावनालाई देखेर प्रसाईलाई पक्रन महानगरीय प्रहरी परिसर भक्तपुर र ठिमी वृद्धले पनि सघाएको थियो। विशेष गरी साइबर ब्युरोबाट आएका प्रहरी थोरै भएको कारण त्यहाँ हुलहुज्जत हुन सक्ने र त्यसको सुरक्षाको जिम्मेवारी लिन पर्ने प्रहरीले भएको हुनाले प्रहरी परिसर भक्तपुर र ठिमी वृद्धबाट पनि प्रहरी त्यहाँ गएको थियो र आज दिउँसो प्रहरीले दुर्गा प्रसाईलाई समातेर उनलाई लिएर गएको छ। उनलाई पक्राउ गरेर गाडीमा लिएर जाँदै गर्दा दुर्गा प्रसाईले पटक पटक म नमरुन्जेलसम्म, मेरो सास नजाउन्जेलसम्म अब म केपी शर्मा ओलीसँग लड्छु, केपी शर्मा ओलीसँग लड्छु भनेका शब्द सुनिएको थियो। विशेष गरी दुर्गा प्रसाईलाई जसरी पक्रियो यो बारेमा तपाईँको धारणा के छ दर्शकवृन्दहरू? जसरी उनी योभन्दा अगाडि पनि पटक पटक प्रहरीको वान्टेड सूचीमा परेको, प्रहरी र सरकारसँग दुश्मनी लिने गरेको र पटक पटक उनले अराजक बोली भाषाका कारण उनी विवादमा आइरहेका पात्र थिए। पछिल्लो समय उनले एकजना चेलीमाथि गालीगलौजको भाषामा, अभद्र व्यवहारको भाषामा, विभिन्न किसिमका व्यक्तिगत जीवनमाथि, उनको सार्वजनिक जीवनमाथि लाञ्छना लगाएको भन्दै एकजना महिलाले उनलाई साइबर ब्युरो भोटाहिटीमा मुद्दा दर्ता गरेकी थिइन्, उजुरी दर्ता गरेकी थिइन्। त्यसभन्दा पछि काठमाडौँ जिल्ला अदालतले उनको अनुरोधलाई, उनको मुद्दालाई सम्बोधन गर्दै प्रहरीलाई पक्रनको निम्ति आदेश दिएको थियो। त्यस यता उनी केही दिन आफ्नै घरभित्र बसे तापनि, केही सार्वजनिक कार्यक्रमहरूमा जाने कोसिस गरे तापनि प्रहरी उनको घर बाहिर बसिराखेको कारण केही दिन अगाडिदेखि उनका समर्थकहरू विभिन्न ठाउँमा विरोध गरिराखेका थिए। बोलेकै कारण दुर्गा प्रसाईलाई समात्न मिल्दैन भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका थिए। त्यसयता धेरैजनाले दुर्गा प्रसाईलाई चाहिँ समात्दैन कि भन्ने किसिमको आशय पनि जनाइराखेका थिए, होइन। धेरैजनाले चाहिँ दुर्गा प्रसाईलाई समात्न सक्दैन प्रहरीले भन्ने किसिमको वक्तव्यहरू पनि दिइरहेका थिए। दुर्गा प्रसाईलाई छोयो भने, समात्यो भने झन् द्वन्द्व भड्किन सक्छ भन्ने किसिमको आशय पनि धेरैजना विश्लेषकहरूले दिइराखेका थिए। तर आज दिउँसो साइबर ब्युरोको कमान्डमा गएको टोली महानगरीय प्रहरी परिसर भक्तपुर, त्यसै गरी ठिमी वृत्तबाट गएको प्रहरीले आज दिउँसो उनलाई समातेर आफ्नै घरबाट समातेर उनलाई लिएर गएको छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? दुर्गा प्रसाईलाई समात्नु प्रहरीले ठिक गर्यो कि गलत गर्यो? यो बारेमा तपाईँको मनमा लागेको धारणा व्यक्त गर्नुहोला दर्शकवृन्द। जसरी दुर्गा प्रसाई प्रहरीको घेरामा परेका छन्, उनलाई के प्रहरीले केही दिनभित्रमै छोड्ला अथवा उनलाई लागेको आरोपको मुद्दाको सजाय पुरा नहुनजेल उनी हिरासतमा बस्न पर्ला? तपाईँलाई के लाग्छ? तपाईँलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला। दुर्गा प्रसाई तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई जस्तो लाग्छ दुर्गा प्रसाई त्यस्तै प्रतिक्रिया दिनको निम्ति पनि म अनुरोध गर्दछु। प्रतिक्रिया दिनको निम्ति हाम्रो भिडियोको कमेन्ट सेक्सनमा गएर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिनुहोला। निरन्तर रूपमा हामी समाजमा भएका विभिन्न घटनाहरूको अपडेट दिनको निम्ति तपाईँहरूसँगै छौँ। हामीसँग जोडिरहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको लागि पनि यति नै। फेरि हामी अर्को कुराकानी लिएर हामी तपाईँहरूमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।